विद्यालय शिक्षा विधेयक भन्यो भने यस्तो विधेयक हो, त्यसलाई चाहिँ हामीले तत्कालको लागि आज 1-2 वर्षको समस्या हेरेर होइन, हामीले चाहिँ 20, 25, 30, 40, 50 वर्षसम्मको चाहिँ के के समस्याहरू आउन सक्छन्, टेक्नोलोजीहरू पनि एआई कहाँबाट कहाँ पुगिसकेको छ, त्यो सबै कुरालाई चाहिँ राम्रोसँग समेट्ने गरी हामीले चाहिँ अबको 30-40 वर्षको लागि सोचेर हामीले ल्याउनु पर्ने विधेयक भएको हुनाले सकेसम्म चाँडै आउँछ, तर हतार गरेर चाहिँ हामीले ल्याउँदैनौँ। तपाईँले हेर्दै नै आउनुभएको छ, हामीले करिकुलममा पनि नेपालभरिको सम्पूर्ण पाठ्यक्रमलाई चाहिँ पुनः रूपमा चाहिँ पुनर्संरचना गर्न हामीले कार्यदल गठन गरेर काम पनि गरिसकेका छौँ। त्यो सँगसँगै हामीले टिचर ट्रेनिङहरूको लागि पनि कामहरू अगाडि बढाएका छौँ र नेपालको सामुदायिक विद्यालयहरूको पूर्वाधार सुधार गर्नको लागि अलिकति सिस्टमेटिक तरिकामा, साइन्टिफिक तरिकामा गर्नको लागि नेपालभरिको सबै स्कुलको चाहिँ इन्फ्रास्ट्रक्चर असेसमेन्ट र म्यापिङ गरेर त्यसको निड असेसमेन्टको आधारमा बजेट विनियोजन गर्नको लागि हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। यो शिक्षा भनेको कस्तो क्षेत्र हो भने हामीले आज लगानी गरिसकेपछि अलि 15-20 वर्षपछि यसको प्रतिफल देखिन थाल्छ, तर हामीले धैर्य भएर नीतिगत रूपमा काम गर्न थाल्नुपर्छ, त्यो सरकारले गरिरहेको छ।